नमस्कार, आज हामी वसन्त पञ्चमीलाई अलि फरक नजरले हेर्दैछौँ।
हो, आजको हाम्रो यो विमर्श अलिक गहिरो हुनेछ।
हामीसँग केही पुराना धार्मिक ग्रन्थका अंश छन्, केही सांस्कृतिक लेखहरू अनि एउटा ऐतिहासिक निबन्ध पनि।
एकदमै।
हाम्रो लक्ष्य के हो भने यी स्रोतहरूबाट यो पर्वको बारेमा यस्ता रोचक कुराहरू निकाल्नु जुन हामीले सामान्यतया सुन्दैनौँ।
हो, किनभने वसन्त पञ्चमी भनेको सरस्वती पूजा मात्रै त होइन रहेछ। यो त प्रकृति र संस्कृति कसरी एक अर्कामा झिलिएका छन् भन्ने एउटा सुन्दर उदाहरण हो।
ल, त्यसो भए सुरु गरौँ है त। एउटा संस्कृत श्लोकले मेरो ध्यान खिच्यो।
कुन चाहिँ?
वसन्त पञ्चमी कस्य आगमनम सूचयति। यसको सोझो अर्थ त वसन्त पञ्चमीले के को आगमनको सूचना दिन्छ भन्ने भयो, हैन?
हो।
तर यो केवल मौसम परिवर्तनको संकेत मात्रै हो कि यसको अझ गहिरो सांस्कृतिक महत्व छ?
हो, यसको उत्तरमा ऋतुराज वसन्तस्य भनिएको छ, अर्थात् ऋतुहरूको राजा वसन्तको आगमन।
ऋतुराज वसन्त।
तर यो जाडो सकिएर न्यानो सुरु भयो भन्ने मात्र होइन, यो त प्रकृतिको पुनर्जागरणको प्रतीक हो।
ए
र यही पुनर्जागरणलाई हाम्रो संस्कृतिले ज्ञान र कलाकी देवी सरस्वतीको पूजासँग जोडेको छ।
हो, अनि सरस्वतीको एउटा प्रसिद्ध स्तुतिले यसलाई अझ प्रष्ट पार्छ नि।
सरस्वती मया दृष्टा।
हो, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम गरोतु मे। यो स्तुतिमा प्रयोग भएका प्रतीकहरू छन् नि, जस्तै सेतो वस्त्र, वीणा, पुस्तक अनि हाँस, यिनले के जनाउँछन्?
यहाँ हरेक कुराको गहिरो अर्थ छ। जस्तै सेतो रङ्गले शुद्धता र निर्मल ज्ञानलाई जनाउँछ, हातमा भएको पुस्तकले विद्या भयो, अनि वीणाले चाहिँ कला र सङ्गीत।
अच्छा, भनेपछि ज्ञान सैद्धान्तिक मात्र होइन, सृजनात्मक पनि हुनुपर्छ भन्ने सन्देश भयो।
एकदम। अनि हाँसको वाहन, त्यसले त निर्क्षीर विवेक अर्थात् सही र गलत छुट्याउन सक्ने क्षमताको प्रतीक मानिन्छ।
अनि यो दिनको नाम पनि कति धेरै, वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा।
हो नि।
धेरै नाम हुनुले नै यसको महत्व कति व्यापक छ भनेर देखाउँछ जस्तो लाग्छ मलाई।
हो।
विद्यालयहरूमा हुने रौनक त झनै विशेष। मलाई त मेरो स्कुलको दिन याद आयो।
आहा, त्यो त सबैले आउँछ।
त्यो एक दिन जब हामीलाई स्कुल ड्रेस लगाउनु पर्दैन थियो, त्यो दिनको उत्साह नै अर्कै हुन्थ्यो नि।
त्यो उत्साहको पछाडि गहिरो परम्परा छ। ब्रह्मा विवर्त पुराणमा एउटा प्रसङ्ग छ।
के प्रसङ्ग?
भगवान श्रीकृष्णले आजकै दिन सरस्वतीको पूजा गर्ने वरदान दिनुभएको थियो रे।
ए हो र,
त्यसैले त आजको दिनलाई साना नानीहरूको अक्षरारम्भ, मतलब पहिलो पटक अक्षर चिनाउने दिनको रूपमा लिइन्छ।
ज्ञानको यात्राको औपचारिक सुरुवात।
हो।
र यो ज्ञानको पूजा नेपालमा हिन्दू परम्परामा मात्र सीमित छैन, होइन र?
छैन, बिल्कुल छैन।
हाम्रा स्रोतहरूले त काठमाडौँको स्वयम्भू जस्ता ठाउँमा बौद्ध मार्गीहरूले पनि सरस्वतीलाई ज्ञानको बोधिसत्व मञ्जुश्रीको रूपमा पूजा गर्ने देखाउँछन्।
हो, यसले देखाउँछ कि ज्ञानको आराधना कुनै एउटा घेरामा मात्र सीमित छैन।
तर यो फैलावटको सबैभन्दा आश्चर्यजनक उदाहरण त अर्कै रहेछ।
त्यो सुफी वसन्तको कथा होइन?
हो, त्यही। हामीले हेरिरहेको एउटा ऐतिहासिक लेखले यो पर्व कसरी दिल्लीको सुफी परम्पराको हिस्सा बन्यो भनेर देखाउँछ।
यो धार्मिक सहिष्णुताको एउटा गजबको कथा हो नि।
साँच्चै, यो त मैले सोचेकै थिएन। के रहेछ त्यो कथा, अनि विस्तारमा भन्नुहोस् न।
ल सुन्नुहोस्, यो 12औं शताब्दीतिरको कुरा हो।
12औं शताब्दी।
दिल्लीका एक प्रसिद्ध सुफी सन्त हुनुहुन्थ्यो निजामुद्दिन औलिया।
ए, निजामुद्दिन औलिया।
उहाँ आफ्नो भतिजाको मृत्युले भनौँ न गहिरो शोकमा हुनुहुन्थ्यो। उहाँका शिष्य महान कवि अमीर खुसरोले उहाँलाई हँसाउन धेरै प्रयास गरे तर सकेनन्। एक दिन खुसरोले केही महिलाहरूलाई पहेँलो वस्त्र लगाएर फूल लिएर गीत गाउँदै मन्दिरतर्फ गएको देखे।
अनि
कारण सोद्धा उनीहरू आफ्नो देवतालाई खुसी पार्न वसन्त पर्व मनाउन लागेको भने।
ए,
खुसरोलाई तुरुन्तै एउटा आइडिया फुर्यो के।
के आइडिया?
उनी आफै पहेँलो वस्त्रमा सजिएर गीत गाउँदै निजामुद्दिन औलिया कहाँ पुगे।
आफै?
हो, यो देखेर महिनौपछि पहिलो पटक औलियाको अनुहारमा मुस्कान आयो।
वाह!
त्यही दिनदेखि आजसम्म पनि निजामुद्दिन औलियाको दरगाहमा यो दिनलाई सूफी वसन्तका रूपमा भव्यताका साथ मनाइन्छ।
यो त साँच्चै अद्भुत कुरा रहेछ। ज्ञान, कला र खुसीको उत्सवले कुनै पनि धार्मिक वा सांस्कृतिक सीमा मान्दैन भन्ने योभन्दा राम्रो उदाहरण के होला?
हो नि।
यही अवसरमा सम्पूर्ण सर्जकहरूलाई शुभकामना। लेख्नेको मसी नसकियोस्, बोल्नेको आवाज दुरुस्त रहोस् अनि हेर्नेको नजर खुल्ला रहोस्।
अनि सङ्गीतका सातै सुर र अभिनयका सम्पूर्ण रसहरूले सबैलाई साथ दिउन्।
आजको हाम्रो यो विमर्शले पनि देखाउँछ कि ज्ञानको कुनै एउटै रङ्ग हुँदैन, यसका अनेक आयाम हुन्छन्।
हो।
आजलाई यति नै। फेरि अर्को अङ्कमा यस्तै रोचक विषयमा गहिरिएर कुरा गर्ने बाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।